नमस्कार, म महेश राई, चुलाचुली गाउँपालिका पशु सेवा शाखामा शाखा प्रमुखको रूपमा कार्यरत छु। हाम्रो यो आर्थिक वर्ष 82-83मा चाहिँ हाम्रो पशु शाखा अन्तर्गत विभिन्न कार्यक्रमहरू, सानातिना कार्यक्रमहरू भएको छ, जसमा बजेटको कारणले वितरणमुखी ठुलै अनुदानको कार्यक्रमहरू भएको छैन हाम्रोमा। जस्तै हामीले साना नियमित कामहरू, साल बसाली कामहरू, जस्तै उपचारका कामहरू, प्राविधिक सेवाका कामहरू, हामीले दैनिकमा गर्नुपर्ने कामहरू हामीले गरिरहेका छौँ। जसमा उपचारको कुरो भयो, एआईको कुरो, आर्टिफिसियल इन्सेमिनेसनका कुराहरू, त्यस पछाडि विशेष गरेर हाम्रो इलाम जिल्लाको 10वटा स्थानीय तहहरूमा चाहिँ यो जोनिङ कार्यक्रम भन्ने छ। अहिले जोनिङ कार्यक्रम भन्नाले खोरेत रोग मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम रहेको छ, जसमा चुलाचुली गाउँपालिका पनि लागि परेको छ। हामी सम्पूर्ण प्राविधिक पाराभेटसहित हामी लागि परेका छौँ। खोरेतलाई यो गाउँपालिकाबाट चाहिँ मुक्त गर्ने, खोरेत मुक्त गाउँपालिका बनाउने भनेर अभियानमा लागेका छौँ, जसमा खोरेत खोप चाहिँ हामीले वर्षमा दुईचोटि हान्छौँ। वर्षमा सुरुमा असोज कार्तिकमा र अनि त्यसको 6 महिना पछाडि हामीले डोज हान्छौँ। यो अहिले हालसालै सम्पन्न भइसकेको छ। यो आर्थिक वर्षको, आगामी आर्थिक वर्षको हुनु बाँकी नै छ। त्यस्तै गरेर अरू हामी नियमित खोपहरू, राष्ट्रिय अभियानका खोपहरू, पिपिआर, स्वाइन फिभर, अनि त्यस पछाडि अहिले पछिल्लो समयमा आएको लम्पी स्किन डिजिज भनेको खोप पनि हामीले सञ्चालन गरि नै राखेका छौँ। त्यसको अलावा हामीले पशु सेवा शाखा मार्फत दैनिक रूपमा वितरण गरिने औषधि जन्य, जस्तै जुका नामले अनि गाइनोकोलोजिकल अनि मेडिकल उपचार, साथै रेबिज रोग नियन्त्रणको निमित्त हामीले शाखाबाट निःशुल्क रूपमा हामीले चाहिँ रेबिज खोप सञ्चालन गरिरहेका छौँ, जसमा कहिलेकाहीँ गाई बस्तुमा पनि अब सङ्क्रमण फैलिरहेको अवस्थामा घर घरै पनि गएर हाम्रो प्राविधिकहरूले हानिरहेको हुन्छ। यसको अलावा हाम्रोमा आहारा विकास सम्बन्धी जयघाँस कार्यक्रम पनि थियो। यो अघिल्लो आवामा या अघिल्लो चौमासीमा भइसकेको छ। त्यसबाहेक हामीले अरू सशर्त अनुदान, सशर्त बजेटहरू, के सानातिना सशर्त बजेटहरू पनि प्राप्त भएको छ हाम्रो गाउँपालिकामा, जसमा छुर्पी प्रवर्धन कार्यक्रम हाम्रो चुलाचुली गाउँपालिकाको माथिल्लो बेल्ट 6 नम्बर पहिलाको साखरा गाविसमा चाहिँ हाम्रो छुर्पी प्रवर्धन कार्यक्रम सञ्चालन भइरहेको छ। जबकि यो जाडो ठाउँमा तल्लो बेल्टमा हुँदैन, माथिल्लो बेल्टमा चिसो ठाउँमा हुने भएको हुनाले हामीले साखरा क्षेत्रभित्र चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ कन्टिन्यू रूपमा। यो वर्ष पनि हाम्रो लगभग चारवटा डेरी, दुग्ध डेरीहरूलाई चाहिँ हामीले उपलब्ध गराएका छौँ 50% अनुदानमा। अनि यो त्यसबाहेक हामीले अरू सानातिना, ठुलो कार्यक्रम नभए पनि सानातिना यो क्याल्सियम वितरणको कार्यक्रमहरू भयो, यस्ता यस्ता कार्यक्रमहरू नै हामीले गरिरहेका छौँ। यस्तै छ।